नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा भगवती न्यौपानेको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। भूकम्प सुरक्षाका लागि पूर्व तयारीमा जोड दिनुपर्ने प्रधानमन्त्री ओलीको भनाई। माघ महिनालाई भूकम्पीय सुरक्षाको स्मरण। मौलिक संस्कृतिलाई आय आर्जनसँग जोड्ने योजना सरकारले बनाएको मुख्यमन्त्री आचार्यको जोड। कला संस्कृतिलाई जोगाउँदै समुदायको आर्थिक आम्दानीसँग जोड्न जरुरी रहेको धारणा। छैटौं बाणगंगा नगर स्तरीय माघी खिचडी महोत्सव बुधबारदेखि सुरु। माघी पर्वले सामाजिक एकतालाई बलियो बनाउने नगर प्रमुख अर्यालको भनाई। बाणगंगा नगरपालिकाको कार्यपालिका बैठक सम्पन्न। घुम्ती शिविरदेखि अर्धवार्षिक समीक्षा गर्ने निर्णय। दुध उत्पादक किसानले आफूहरू मर्कामा परेको गुनासो, आफ्नै रकम लिन पनि शास्ति।
बा, ऊ राजु।
Good performance. I am impressed. भित्र आऊ, सँगै कफी खाउँ।
Honda SP 125. Performance on every ride. Now in Nepal. Honda.
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्प जस्ता प्राकृतिक विपत्तिबाट जोगिनका लागि सबै क्षेत्रबाट प्रभावकारी पूर्व तयारी गरिनुपर्नेमा जोड दिनुभएको छ। 27औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसका सन्दर्भमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणद्वारा किर्तिपुरमा आयोजित मूल समारोहको कार्यक्रममा प्रधानमन्त्री ओलीले 2072 सालको भूकम्पपछि पुनर्निर्माण भएका एकीकृत बस्तीहरूमा तुलनात्मक रूपमा सुरक्षाको स्थिति रहेको बताउनुभयो। उहाँले एकीकृत बस्तीमा रोजगारी र आय आर्जनको वातावरण भने कम हुने स्थिति नहुने गरी आगामी दिनमा पुनः विचार गर्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री ओलीले भूकम्प प्राकृतिक कारणले आउने हुँदा यसलाई टार्न नसकिने भएकाले भूकम्प प्रतिरोधी घर र संरचना बनाउन सकिए क्षति कम हुने उल्लेख गर्दै माघ महिनालाई भूकम्पीय सुरक्षाको स्मरणको साथै नेपालको लोकतन्त्र प्राप्तिको आन्दोलनको संघर्षमा होमिएका शहीदहरूको स्मरणको महिनाको रूपमा पनि लिएको बताउनुभयो। सरकारले समयमै भुक्तानी नगरेपछि निर्माण व्यवसायीहरूले सरकार विरुद्ध आन्दोलनको घोषणा गरेका छन्।
निर्माण व्यवसायीहरूले 3 माघदेखि चरणबद्ध रूपमा आन्दोलन थाल्ने निर्णय गरेका हुन्। नेपाल निर्माण व्यवसायी महासंघका अनुसार 3 देखि 7 माघसम्म 14 बुँदे मागसहित प्रधानमन्त्री र विकास निर्माण सम्बन्धी मन्त्रीहरूलाई ज्ञापन पत्र दिने कार्य सुरु गरिनेछ। यसपछि 18 माघमा राजधानीको माइतीघर मण्डलामा धरना दिने, 20 माघमा प्रधानमन्त्री निवास बालुवाटारमा धरना दिने र 21 माघदेखि राजधानीका प्रमुख पूर्व पश्चिम नाका ठप्प पार्ने कार्यक्रम तय गरिएको महासचिव रोशन दाहालले जानकारी दिनुभयो। यदि माग पूरा नभए निर्माण व्यवसायीहरूले राष्ट्रिय गौरवका आयोजनाहरूसहित सबै प्रकारका निर्माण कार्य ठप्प पार्ने दोस्रो चरणको आन्दोलनको चेतावनी पनि दिएका छन्। उनीहरूको दावी छ कि निर्माण सामग्रीको मूल्य वृद्धि लामो समयदेखि सरकारबाट भुक्तानी नपाउनु र राष्ट्र बैंकले दिएको सुविधा कटौतीका कारण निर्माण उद्योग सङ्कटमा परेको हो। तर उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले भने सरकारको दायित्व अनुसार निर्माण व्यवसायीहरूलाई कुल 28 अर्ब 89 करोड रुपैयाँ भुक्तानी गर्नुपर्ने देखिएकोमा 22 अर्ब भुक्तानी भइसकेको जानकारी दिनुभयो। उहाँका अनुसार अब लगभग 6 अर्ब बाँकी रहेको छ। त्यो रकम प्रक्रियाभित्र रहेको ठेकेदारलाई प्राथमिकतामा राखेर भुक्तानी गरिनेछ। लुम्बिनी प्रदेश सरकारले माघे संक्रान्ति तथा माघ पर्वको अवसरमा माघ मिलन कार्यक्रम सम्पन्न गरेको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालयले माघ मिलन कार्यक्रम आयोजना गरेको हो। थप समाचार अबको क्रममा। लुम्बिनी प्रदेश सरकारले माघे संक्रान्ति तथा माघ पर्वको अवसरमा माघ मिलन कार्यक्रम सम्पन्न गरेको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालयले माघ मिलन कार्यक्रमको आयोजना गरेको हो। थारू, मगर, नेवार लगायतका समुदायको सांस्कृतिक पहिचान झल्कने झाँकीसहित प्रदेश सरकारले भव्य रूपमा माघ मिलन कार्यक्रम गरेको छ। थारू समुदायको रैथाने खानाहरूको प्रवर्धन गरिएको छ। डिग्री, खरिया, बरिया, फुलौती लगायतका परिकारहरू समेत पस्किएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले माघ मिलन कार्यक्रमको उद्घाटन गर्दै मौलिक कला संस्कृतिको संरक्षणसँगै त्यसलाई आय आर्जनसँग जोड्ने गरी प्रदेश सरकारले कार्यक्रम बनाएको बताउनुभयो। माघे संक्रान्ति तथा माघ साझा पर्व हो। लुम्बिनी प्रदेशमा भावनात्मक सम्बन्ध बलियो बनाउन र थप एकता कायम गर्न मद्दत गरेको बताउँदै मौलिक कला संस्कृतिलाई पर्यटनसँग जोड्न आवश्यक रहेको उहाँको भनाइ छ। प्रदेश सरकारले थारू तथा मगर समुदायको कला संस्कृतिको संरक्षण गर्दै आय आर्जन बढाउन होमस्टे सञ्चालनका लागि सिप हस्तान्तरण गर्ने बताउनुभयो। हाम्रा कला संस्कृतिलाई जोगाउँदै समुदायको आर्थिक आम्दानीसँग जोड्न जरुरी रहेको उहाँको भनाइ छ। त्यसका लागि प्रदेश सरकारले होमस्टे सञ्चालनका लागि बजेटको व्यवस्था गरेको समेत बताउनुभयो।
आज यो पर्वले विशेष गरेर थारू जातिमा ले मनाउँदै आएको जुन एउटा कला संस्कृति छ र यो कला संस्कृतिको जगेर्ना गर्ने र यसलाई सम्वर्धन गरेर अगाडि बढाउने र यो हाम्रो सिङ्गो लुम्बिनी प्रदेशलाई मगर र थारू जातिले जुन मनाउँदै आएको यो जुन कला संस्कृति छ, यो कला संस्कृतिको संरक्षण गर्ने, सम्वर्धन गर्ने र यसलाई पर्यटनसित जोड्ने हेतुका साथ अहिले प्रदेश सरकार अगाडि बढिरहेको छ।
प्रदेशको विविधता आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षण गर्ने खालको भएकाले त्यसको प्रचार प्रसार गर्दै पर्यटक आगमनलाई बढाउन जोड दिनुभयो। प्रदेश सरकारले मौलिक पर्वहरूलाई सम्मान गर्दै प्रवर्धनको नीति लिएको र सोही अनुरूप प्रदेश स्थापना भएदेखि माघ पर्वलाई भव्य रूपमा आयोजना गरिँदै आएको जानकारी दिनुभयो। आन्तरिक मामिला तथा कानून मन्त्री आदेश कुमार अग्रवालको अध्यक्षता तथा मुख्यमन्त्री चेतनारायण आचार्यको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख तुलाराम घरती मगरले माघ साझा पर्व भएकाले यसले मौलिक कला संस्कृति संरक्षण गर्न महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक इन्द्रजित थारूले माघ पर्वले एक आपसमा भावनात्मक सम्बन्ध बलियो बनाउन भूमिका खेलेको बताउनुभयो। प्रदेशसभा सदस्य निमा गिरीले मौलिक कला संस्कृतिको संवर्धन सबैको साझा मुद्दा बनेको बताउनुभयो। आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव रेखा कणेलको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण वरिष्ठ शाखा अधिकृत गंगाधर पाण्डेले गर्नुभएको थियो। प्रदेश सरकारले माघ पर्वलाई सम्मान गर्दै प्रदेशभर सार्वजनिक बिदा समेत दिएको छ। कपिलवस्तुको बाणगंगा नगरपालिका अन्तर्गत वडा नम्बर 11 देउवापारमा माघ 2 देखि 4 गतेसम्म सञ्चालन हुने छैठौं बाणगंगा नगर स्तरीय माघे खिचडी महोत्सव सुरु भएको छ। बाँकी समाचार अबको क्रममा।
कपिलवस्तुको बाणगंगा नगरपालिका अन्तर्गत वडा नम्बर 11 देउवापारमा माघ 2 देखि 4 गतेसम्म सञ्चालन हुने छैठौं बाणगंगा नगर स्तरीय माघी खिचडी महोत्सव बुधबारदेखि सुरु भएको छ। महोत्सवको उद्घाटन गर्दै बाणगंगा नगरपालिकाका मेयर चक्रपाणी अर्यालले माघी पर्वले मौलिक संस्कृति, परम्परा र सामाजिक एकतालाई बलियो बनाउने बताउँदै महोत्सवले स्थानीय कला, संस्कार र पहिचानलाई जगेर्ना गर्न ठूलो योगदान पुर्याउने बताउनुभयो। उहाँले महोत्सवले स्थानीय उत्पादन, हस्तकला र खानपानको प्रवर्धन गर्दै पर्यटन र आर्थिक विकासलाई समेत टेवा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। साथै यस्तो कार्यक्रमले समाजमा भाइचारा र मेलमिलापको भावना फैलाउन महत्त्वपूर्ण भूमिका खेल्ने कुरामा जोड दिनुभयो। साथै उहाँले नगरले सबै जातजातिको धर्म, संस्कृति र परम्परा संरक्षण गर्न नगरले सहयोग गर्दै आएको बताउनु भएको छ। संविधान सभा सदस्य विश्राम प्रसाद थारू, सरक प्रसाद थारूले माघी पर्वको सांस्कृतिक र सामाजिक महत्त्वमाथि प्रकाश पार्नु भएको थियो। साथै उहाँले एकअर्काको संस्कृतिलाई सम्मान गर्दै देशभित्रका हरेक धर्म संस्कृति बचाउनु पर्ने उहाँले जोड दिनुभयो। हमन राष्ट्रिय एकता और वेशभूषा हमन के शान, भाषा कला संस्कृति संरक्षण सम्वर्धन कैना हमन के अभियान भन्ने नारासहित भएको महोत्सवमा उपमेयर रीता कुमारी थारूले माघे संक्रान्ति एक महान धार्मिक सांस्कृतिक पर्व समेत रहेको बताउँदै समाजमा उन्नति समृद्धि ल्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले यस्ता पर्वहरू नयाँ पुस्ताहरूले बुझ्न आवश्यक रहेको बताउनुभयो। यस्तै नगर प्रवक्ता तथा बाणगंगा नगरपालिकाका वडा नम्बर 2 का वडा अध्यक्ष विष्णु पौडेल, 11 का वडा अध्यक्ष नरेन्द्र प्रसाद थारूले बोल्दै माघ साझा पर्व भएकाले यसले मौलिक कला संस्कृति संरक्षण गर्न महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। महोत्सवमा थाकस केन्द्रीय सदस्य उमाशङ्कर थारू, सुमित्रा थारू, केन्द्रीय पार्षद जितबहादुर थारू, थाकस जिल्ला अध्यक्ष पवन कुमार थारू, जन्जिर प्रसाद थारू लगायतले बोल्दै आफ्नो समुदायको कला संस्कृति र परम्परालाई प्रवर्धन गर्न महोत्सवले महत्त्वपूर्ण भूमिका खेल्ने बताउँदै सबैलाई माघी पर्वलाई ऐक्यबद्ध भएर मनाउन र शैक्षिक स्तरमा ध्यान दिन आग्रह गर्नुभयो। थारू समुदायको परम्परागत कला, संस्कृति, वेशभूषा र अन्य सांस्कृतिक धरोहरको संरक्षण गर्दै नयाँ पुस्तामा हस्तान्तरण गर्न महोत्सवको आयोजना गरिएको थारू कल्याणकारी सभा नगर सभापति नाथुराम थारूले बताउनुभयो। महोत्सवमा एसईई र +2 परीक्षामा उत्कृष्ट नतिजा ल्याउने थारू समुदायका छात्र छात्रालाई सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। महोत्सवमा थारू जातीय पहिचान झल्किने वेशभूषा र गरगहना पहिरिएर थारू जातिको भाषा, कला र संस्कृति झल्काउने सामग्रीहरूको प्रदर्शनी, थारू खानाका स्टलहरू तथा झुमरा, झर्रा, बड्का नाच, लाठी नाच, मयूर नाच, सजनी, बिरहनी जस्ता थारू नृत्य तथा झाँकीहरू प्रस्तुत गरिएको थियो। भने महोत्सवमा आफ्नो संस्कार र संस्कृति अनुसारको खानपानको पनि बन्दोबस्त गरिएको थियो। थारू कल्याणकारी सभा नगर कार्य समितिका सभापति तथा छैठौँ बाणगंगा नगर स्तरीय माघी खिचडी महोत्सव तथा नयाँ वर्ष 2081 एवं थारू सम्वत 2648 का मूल आयोजक समितिका संयोजक नाथुराम थारूको अध्यक्षता, नगर उपसभापति ऋषिराम थारूको स्वागत मन्तव्यमा भएको कार्यक्रमको सञ्चालन सचिव सिर्जना थारूले गर्नुभएको थियो। महोत्सवमा स्थानीय निकायका जनप्रतिनिधि, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, राजनैतिक दलका प्रतिनिधि लगायतको सहभागिता रहेको थियो। महोत्सवको पहिलो दिन विभिन्न कार्यक्रमहरूमध्ये रक्तदान कार्यक्रम पनि भएको थियो, जसमा 140 जनाले रक्तदान गरेका थिए।
कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिकाको कार्यपालिका बैठक सम्पन्न भएको छ। पालिकाको सभाहलमा बुधबार बसेको कार्यपालिकाको बैठकले विभिन्न महत्त्वपूर्ण निर्णय गर्दै सम्पन्न भएको हो। थप समाचार अबको क्रममा।
कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिकाको कार्यपालिका बैठक सम्पन्न भएको छ। पालिकाको सभाहलमा बुधबार बसेको कार्यपालिकाको बैठकले विभिन्न महत्त्वपूर्ण निर्णय गर्दै सम्पन्न भएको हो। बैठकले यही पुस 25 गते आयोजना गरेको 16औं नगरसभा सफलतापूर्वक सम्पन्न भएको निष्कर्ष निकाल्दै सभा सम्पन्न गर्न सहयोग गर्ने जनप्रतिनिधि, कर्मचारी र सरकारवाला सबैलाई धन्यवाद गरेको नगरपालिकाका प्रवक्ता विष्णु पौडेलले जानकारी दिनुभयो। साथै आर्थिक वर्ष 2081-82 का योजनाहरूको अवस्थाबारे मूल्याङ्कन गर्दै बाँकी योजना समयमै सम्पन्न गर्न तीव्रता दिने निर्णय समेत भएको प्रवक्ता पौडेलले बताउनु भएको छ। साथै कार्यपालिका बैठकले यही माघ 29 गते घुम्ती शिविर बाणगंगा नगरपालिकाको वडा नम्बर 6 स्थित सुठौली माध्यमिक विद्यालयमा आयोजना गर्ने, माघ 24 गते सार्वजनिक सुनवाई कार्यक्रम नगरपालिकाको वडा नम्बर 11 स्थित सामुदायिक भवनमा आयोजना गर्ने, त्यस्तै माघ 28 गते नगरपालिकाको सभाहलमा अर्धवार्षिक समीक्षा गर्ने निर्णय भएको बताइएको छ। साथै भगीरथी गौ संरक्षण विकास केन्द्रको नगरपालिका कार्यपालिका सदस्यहरू आजीवन सदस्य बन्ने निर्णय भएको र जस बापत 21 जना कार्यपालिका सदस्यहरू र 10,000का दरले शुल्क उठाउने निर्णय भएको वडा नम्बर 2 का वडा अध्यक्ष समेत रहेका प्रवक्ता विष्णु पौडेलले जानकारी दिनुभयो। साथै भगीरथी गौ संरक्षण विकास केन्द्रका गतिविधि नगरपालिकाबाट नै सञ्चालन समेत गरिने भएको उहाँले बताउनुभयो। बैठकमा नगर प्रमुख चक्र अर्यालले वडा तथा नगर स्तरबाट सम्झौता हुन बाँकी रहेका कार्यक्रम तथा योजना तत्काल सम्झौता गरी कार्यान्वयन गर्न जनप्रतिनिधि तथा कर्मचारीलाई निर्देशन दिएका छन्। त्यस्तै उपप्रमुख रिता कुमारी चौधरीले सबै कार्यक्रम तथा योजनाको नगरबाट अनुगमन गरिने बताउँदै पारदर्शिताका साथ गुणस्तरीय काम गर्न आग्रह गर्नुभएको छ। बैठकमा प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनी, वडा अध्यक्ष तथा कार्यपालिका सदस्यहरूले आफ्नो धारणा राख्नुभएको थियो।
दुध उत्पादक किसानले आफूहरू मर्कामा परेको गुनासो गरेका छन्। उनीहरूले भारतीय दुधबाट बनेका परिकार सजिलै नेपाल भित्रिँदा यहाँका किसानले सङ्कलन गरेको दुधले बजार नपाएको बताएका छन्। रूपन्देही जिल्लाका खुल्ला नाका हुँदै भारतबाट दुध र दुधजन्य पदार्थ सहजै यहाँका बजारमा उपलब्ध भएकाले आफूहरूले सङ्कलन गर्ने दुध र बनाउने परिकारको मूल्य महँगो मानेर व्यवसायी र ग्राहकले नकिन्ने गरेको किसानले दुखेसो पोखेका छन्। साथै उनीहरूले दुध बेचेर पाउनुपर्ने भुक्तानी रकम बेलैमा नपाउँदा गाईबस्तु पाल्न पनि धौधौ पर्न लागेको सुनाएका छन्। श्री सालजण्डी दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका अधिकांश किसानले हरेक दिन आफूहरूले मेहनत गरेर बिक्री गरेको दुधको रकम नपाएपछि भएका गाई भैँसी बिक्री गरिने र आफैले पनि दुध किनेर पिउने स्थिति आइसकेको बताउनुभयो। सैना मैना नगरपालिका वडा नम्बर 11 मा रहेको श्री सालजण्डी दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडमा आबद्ध किसानले सहकारीले उद्योग नै सञ्चालन गरी परिकार बनाएर बजारमा लैजाँदा समेत पूर्ण रूपमा बिक्री नभएपछि किसानले सरकारले आफूहरूको हितमा भन्दा पलायन गराउनेतर्फ केन्द्रित भएको आरोप लगाएका छन्। 409 जना शेयर सदस्य रहेको सहकारीले दैनिक 4500 लिटर दुध सङ्कलन गरी बुटोल र आसपासका बजारमा पुर्याउँदै आएका छन्। मादक पदार्थ सेवन गरी सवारी चलाउँदा 5 महिनामा 47 जनाले ज्यान गुमाएका छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार गएको साउनदेखि मङ्सिरसम्म भएको दुर्घटनामध्ये 621 दुर्घटना मापसेका कारण भएको खुलेको हो, जसमा 47 जनाको मृत्यु भएको छ भने 807 जना घाइते भएका छन्। सबैभन्दा धेरै उपत्यकामा 377 दुर्घटना मापसेका कारण भएको पाइएको छ। 16 जनाको मृत्यु र 398 घाइते भएका छन्। मध्य प्रदेशमा 5 महिनामा मापसेका कारण 82 दुर्घटना हुँदा 154 जना घाइते भएका छन्। 1 जनाको मृत्यु भएको छ। लुम्बिनी प्रदेशमा 43 दुर्घटना हुँदा 10 जनाको मृत्यु र 70 जना घाइते भएका छन्। मापसे गरेर भएको दुर्घटना सबैभन्दा कम कर्णाली प्रदेशमा देखिएको छ। त्यहाँ मृत्युको घटना छैन भने घाइते 14 जना रहेका छन्। कर्णालीमा मापसेका कारण 12 वटा सवारी दुर्घटना भएका छन्। कोशी र सुदूरपश्चिम प्रदेशको तथ्याङ्क उस्तै रहेको छ। यी दुवै प्रदेशमा 5 महिनामा 28 दुर्घटना हुँदा 7 जनाको मृत्यु र 50 जना घाइते भएका छन्। बागमती प्रदेशमा 28 दुर्घटना हुँदा 44 जना घाइते भएका छन्। 3 जनाको मृत्यु भएको छ। गण्डकी प्रदेशमा मापसे गरेर सवारी चलाउँदा 5 महिनामा 23 दुर्घटना भएको छ, जसमा 3 जनाको मृत्यु छ र 36 जना घाइते भएका छन्। तेस्रो हिरो कप प्रतियोगिता कपिलवस्तु जिल्लाको बुद्ध पद्मा खेल मैदानमा माघ 2 गतेबाट सुरु भएको छ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, अनुशासनका लागि खेलकुद र पहिचानका लागि खेलकुद भन्ने मूल नारासहित सुरु भएको यो प्रतियोगिता माघ 10 गतेसम्म सञ्चालन हुने आयोजक समितिले जानकारी दिएको छ। नेपाल र भारतका 18वटा टोलीले सहभागी जनाएको यस प्रतियोगिताको उद्घाटन कपिलवस्तु नगरपालिका वडा नम्बर 1 का अध्यक्ष जाहिद खानले गर्नुभएको हो। अध्यक्ष खानले खेलकुदको माध्यमबाट देशलाई चिनाउन सकिने र क्रिकेट अहिले नेपालमा लोकप्रिय खेलको रूपमा स्थापित भएको बताउनुभयो। साथै राम्रो गर्ने टिमलाई जिल्ला र प्रदेश स्तरमा सहभागी गराउँदै अगाडि बढाउने योजनाबारे पनि उल्लेख गर्नुभयो। हिरो कपका संयोजक युसुफ खानले प्रथम हुने टोलीलाई नगद रु 50,000 र दोस्रो हुने टोलीलाई नगद रु 20,000 पुरस्कार प्रदान गरिने जानकारी दिनुभयो। साथै सहभागी सबै टोलीलाई ड्रेस, ब्याट र मेडलको व्यवस्था समेत गरिएको बताइएको छ। प्रतियोगिताले स्थानीय स्तरमा खेलकुदको महत्त्व बढाउनका साथै युवा प्रतिभालाई प्रोत्साहन गर्ने विश्वास गरिएको छ। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
भूकम्प सुरक्षाका लागि पूर्व तयारीमा जोड दिनुपर्ने प्रधानमन्त्री ओलीको भनाई। माघ महिनालाई भूकम्पीय सुरक्षाको स्मरण। मौलिक संस्कृतिलाई आय आर्जनसँग जोड्ने योजना सरकारले बनाएको मुख्यमन्त्री आचार्यको जोड। कला संस्कृतिलाई जोगाउँदै समुदायको आर्थिक आम्दानीसँग जोड्न जरुरी रहेको धारणा। छैटौं बाणगंगा नगर स्तरीय माघी खिचडी महोत्सव बुधबारदेखि सुरु। माघी पर्वले सामाजिक एकतालाई बलियो बनाउने नगर प्रमुख अर्यालको भनाई। बाणगंगा नगरपालिकाको कार्यपालिका बैठक सम्पन्न। घुम्ती शिविरदेखि अर्धवार्षिक समीक्षा गर्ने निर्णय। दुध उत्पादक किसानले आफूहरू मर्कामा परेको गुनासो, आफ्नै रकम लिन पनि शास्ति। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।